Hello, good morning YouTube family. अनि मेरा साथीहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला तपाईँहरू? म पनि सन्चै छु यहाँ। अनि मेरो नानी फ्यामिली पनि सन्चै हुनुहुन्छ। त आज चाहिँ मैले मर्निङदेखिको
बहिनी चाहिँ भर्खर उठ्यो हो, खाजाहरू खान्छ।
भिडियो सुट गरेको छु। अनि मेरो नानी चाहिँ भर्खर उठेको छ हो।
रिसाउँदैछ यहाँनिर हो, रिसाउँदैछ मेरो नानी चाहिँ। ए सुसु गऱ्यो।
अन्त हेर्नु न साथीहरू, यो चाहिँ मेरो नानीको बर्थडेमा उठेको गिफ्ट हो। यो जुत्ता चाहिँ अहिले भएकै छैन हो, अहिले खुट्टा सानो भएर त्यसलाई भएकै छैन, 1.5 वर्षको पुगिसक्यो हो। अन्त हेर्नु न यहाँनिर मेरो नानीको चाहिँ कपाल यति लामो भइसकेको छ हो, गरम लागिसक्यो, अब पुरा पसिनाहरू हुन्छ हो,
साथीहरू, मेरो नानीको नुहाइधुवाइ हुन्छ हो।
काट्नु मिलेको छैन अहिले। म चाहिँ यहाँनिर पानी राख्नु जाँदैछु बाथरुममा, पानी राखिहाल्नु पऱ्यो पहिले चाहिँ।
यहाँ पानी हुन्छ।
अनि नानीलाई खाजाहरू बनाइदिन्छु। साथीहरू हेर्नुहोस् त, यो आलु कस्तो लाग्यो तपाईँहरूलाई?
यो मसिनो आलु चाहिँ मजाले खान्छ नि।
यो आलु चाहिँ अब सानो सानो मसिनो आलु छ, अब यो चाहिँ नानीलाई फ्राई गरेर बनाइदिने हो।
आलु भाजी
अनि यहाँनिर खिचडी पनि बनाइदिने हो।
गाजर पनि
नानीलाई चाहिँ आज मैले गाजर आलु हालेर खिचडी बनाइदिने, अनि मुसुरी दाल। र यो चाहिँ मैले 2 PM भनेर ल्याएको छु हो।
देऊ त एकछिन एकछिन देऊ न।
नानीले मलाई दिएकै छैन, स्पाइसी हुन्छ भनेर हो।
गाजर
नानीले देखिहाल्यो अनि तानिरहेछ नानीले।
गाजर चामल दाल घिउ हालेर चाहिँ
चाहिँ रेडी गरेको छु मैले खिचडीको लागि। अनि पहिलो चाहिँ अब म फ्रिजबाट हेर्छु घिउ कति छ, घिउमै बनाइदिनु पर्यो भनेर।
मेरो
घिउ त के हो रहेछ रहेछ, अलिकति रहेछ। अब त्यसमा बनाइदिन्छु म।
चक्लेटहरू दिए पनि हो।
प्याज टमाटर हालेर फेरि जानेको खिचडी मात्रै खान्छ, त्यसै सादा उसिनेको खाँदैन मेरो नानीले चाहिँ। अहिले चाहिँ यो अनार खाँदैछ उसले। साथीहरू भिडियो कस्तो लाग्दैछ तपाईँहरूले लाइक कमेन्ट पनि गरिदिनुहोस् होला भिडियो मन पर्यो भने। यहाँ चाहिँ मेरो घिउ पहिला हालेँ अनि प्याज टमाटर हालेर जानेको छु। अनि अब एकैचोटि सब्जी हालेर दाल चामल हालेर एकैचोटि भुटेर सिटी लगाइदिन्छु, रेडी भइहाल्छ मेरो नानीको खाना। अन्त यहाँ हाम्रो लागि पनि बाबाले के ल्याउनु भएको रहेछ उता हो, अहिले हेरेको छुइनँ मैले। नानीको चाहिँ पहिला पकाइदिइहाल्नु पऱ्यो भनेर। यहाँ चाहिँ हेर्दैछु अब म हो।
मेरो नानीको खिचडी पाक्यो अब हो।
साथीहरू अब यसो दिनभरिको मेरो बिहानदेखिको दिनभरिको हो, नानीलाई पकाइदियो, आफ्नो लागि पकायो। यो चाहिँ बाबाले ल्याउनु भएको रहेछ सिँगे माछा। सिँगे माछा मलाई त नाम पनि थाहा छैन, सिँगे माछा होला। अन्त अब यो चाहिँ पकाउने हो आज लन्चमा, अनि पकाएर खाने। यो चाहिँ एकदम राम्रो हुन्छ अरे भन्नुहुँदैछ शरीरको लागि। 800 रुपियाँ किलो पुगेको छ यो पनि हो। अन्त साथीहरू म त यो पकाएको पकाएकै खाएको खाएको गरेर मोटी पनि सकेँ हो। नानीलाई आलु फ्राई गरिदिँदैछु। अब यति सकेर मात्रै म अरू माछाहरू पकाउने हो। अनि अब माछाको पनि रेडी गरेर छु यहाँनिर प्याज टमाटर हो, अदुवा लसुनको पेस्ट अनि तोरी अनि आलु फ्राई गरेर राखेको छु अलिकति। अनि यहाँ तिनजनाको लागि यति माछा हो। पहिला चाहिँ मैले तेल खराएर प्याज हालेँ, अनि अब टमाटर हाल्छु। टमाटर हालेपछि अरू अदुवा लसुनको पेस्ट अघि मैले राखेको थिएँ, अनि यसलाई मजाले भुटेपछि चाहिँ पहिला चाहिँ आलु र माछा हालेर मजाले पकाउँछु पकाउँछु हो। मजाले निकै भर पकाएपछि एकछिन मजाले छोपेर पकाउँछु।
नुन चाहिँ म पछि नै हाल्छु, किनभने अगाडि अन्दाज हुँदैन कि होइन, त्यही भएर म चाहिँ पछि हाल्छु। अब यो रेडी भयो मेरो हो। अब माथिबाट सट्टै धनियाँ पत्ता हाल्यो भने यस्तो दामी हुन्छ हो, एकदमै टेस्टी। झोल चाहिँ खाइनँ हामीले हो, अब नेक्स्ट टाइम चाहिँ झोल खान्छु, आधी राखेको छु। अहिले चाहिँ ग्रेभी अनि दाल पनि पकाएको छु। अब यति चाहिँ ल। अब साथीहरू, मैले चाहिँ मेरो भाग पस्किएँ हो। अनि यहाँ दाल छ, घिउ छ, आलु भजा छ। आमाको चाहिँ यो माछा अलग्गै हो, दाल, आलु भाजी, अचार, खुर्सानी लिएर अब हामी चाहिँ फटाफटी खाने हो। ल, अब खाएँ है साथीहरू। ल, यो चिनी माछा चाहिँ अब खान आँटेको छु म। फर्स्ट बाइट खाएँ ल साथीहरू। ल, thank you भिडियोमा बसिदिनु भएकोमा साथीहरू, वाचिङ गरिदिनु भएकोमा thank you so much. Bye bye, next भिडियोमा भेटौँ होला। यहाँ चाहिँ बाई बाई भन्नु त भन्दैछु, तर अब यहाँ अलिकति भिडियो अलिकति मैले एड गरेँ हो। यहाँ चाहिँ के भयो भन्दा यहाँ चाहिँ फेरि आमाहरू खानासाना खाएर कहाँ जानुभएछ भनेर त नि, उता फेरि काम पो गर्नु हुँदो रहेछ, ऊ पर ऊ पर हो। यहाँनिर त्यो तुलसीको मुख बनाउनु हुँदै रहेछ नयाँ हो। यो चाहिँ पुरानो साह्रै ठुलो भयो, अनि साइडमा भयो भनेर चाहिँ यता बनाउनु हुँदो रहेछ। अनि मेरो नानी पनि सुत्यो अब हो, टाइम पनि निकै बितिसक्यो, 4 बजिसक्यो। म त यो ज्यादा खाएर मोटिसक्यो साथीहरू हो, खानु मात्रै मन लाग्छ। अन्त अब यहाँ चाहिँ मेरो नानी मस्त निदाइरहेछ नि हो। ल, thank you so much, bye bye साथीहरू।